इन्डियासँग, बीसीसीआईसँग यो एक्सपेक्ट चाहिँ थिएन साथीहरू है। योभन्दा राम्रो भनौँ न, हामी एक्सपेक्ट गरेका थियौँ, ठुलो एक्सपेक्ट गरेका थियौँ बीसीसीआईसँग, तर यस्तो चाहिँ हुन्छ भनेर लागेको थिएन साथीहरू। जस्तो कि हजुरहरूलाई थाहा छ, नेपाली टोली अहिले चाहिँ इन्डियामा एनसिएमा, नेसनल क्रिकेट एकाडेमी बेङ्गलोरमा गएर क्लोज क्याम्पका प्र्याक्टिसहरू गरिरहेछ साथीहरू। र प्र्याक्टिसमा त्यहाँ कुनै पनि कमी छैन, प्र्याक्टिस एकदम राम्रोसँग भइरहेको छ, त्यसमा कुनै शङ्का छैन। क्याम्प भइरहेछ, त्यसमा हामी भिडियोहरू, फोटोहरू हेर्न पाइरहेछौँ, तर त्यसको लाइभ हामी हेर्न पाइरहेको छैनौँ। बट त्यसमा प्र्याक्टिस एकदम राम्रो भइरहेको छ, किनभने फोटोजहरू बाहिर आउँदा क्यान बोर्डले चाहिँ अपलोड गर्दा तपाईँहरू पनि हेर्नुभयो होला, हामीले पनि हेरेका छौँ कस्तो बवाल प्र्याक्टिस भइरहेको छ, त्यो भन्नै पर्दैन। तर एउटा सानो कुराले गर्दा चाहिँ मन अलिकति भनौँ न अलि नराम्रो भइरहेछ, किनभने एउटा भए नि एउटा प्र्याक्टिस म्याच चाहिँ हुनुपर्थ्यो साथीहरू, अनि मजा आउँथ्यो, प्र्याक्टिसको हामी रिजल्ट हेर्न सक्थ्यौँ कि। बीसीसीआईले एउटा कुनै पनि टिमसँग भए पनि एउटा त म्याच म्यानेज गर्नु पर्थ्यो कि, एउटा सिरिज तिनवटा म्याचको म्यानेज गरे भए कति मजा आउँथ्यो, किनभने लगभग अब प्र्याक्टिस सकेर आउने टाइम पनि हुन हुन लागिसक्यो साथीहरू, धेरै टाइम पनि छैन। अब इन्डियामा धेरै टाइमसम्म पनि अब टोली बस्दैन, तर बीसीसीआईले एउटा पनि सिरिज कुनै पनि केही म्यानेज गर्न त्यो चाहिँ दुःख लागिरहेको छ कि एउटा भनौँ न प्र्याक्टिसको रिजल्ट क्विक हामी हेर्नै पाएनौँ कि। ठिक छ, त्यहाँबाट आइसकेपछि त अब अस्ट्रेलियादेखि लिएर चारैतिर टुर गर्न जाँदाखेरि हामी हेरि नै हाल्छौँ, तर त्यहीँ चाहिँ एउटा सिरिज खेलेर आएको भए कति मजा आउँथ्यो र भनौँ न एउटा सुकुन पाउँथ्यो कि हामीले, र मजा आउँथ्यो इन्डियामा गएर इन्डियाको टोलीसँग म्याचहरू खेल्दाखेरि। इन्डियन ए टिमसँग भए पनि त्यहीँको बेङ्गलोरकै टिमहरू छ नि त, तिनीहरूसँग एउटा लोकल टिमसँग पनि एउटा म्याच गराएको भए मजा आउँथ्यो। केही न केही भनौँ न हाम्रो जुन मिडल अर्डरदेखि लिएर ब्याटिङ बलिङ सबै हाम्रो भनौँ न एउटा कम्बिनेसन चाहिँ के कस्तो भयो त त्यहाँ जाँदाखेरि। मेन मेन प्लेयर पनि हाम्रो त्यहाँ हुनुहुन्न, धेरै प्लेयर यता पनि यता नै हुनुहुन्छ, तर जुन जुन प्लेयरहरू त्यहाँ हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स के कस्तो इन्क्रिजमेन्ट भयो, के कस्तो भयो त त्यो चाहिँ हामी हेर्न पाउँथ्यौँ क्या साथीहरू। तर त्यो चाहिँ हेर्न पाएन बीसीसीआईले यो म्यानेज गर्न, जसले गर्दा अलिकति कहीँ भए नि दुःख लागिरहेको छ। तर होप कि नेपाल त्यहाँबाट फर्केपछि एकदम राम्रो गर्नेछ, प्र्याक्टिस चाहिँ एकदम जोरसोर कडाले भएको छ भनौँ न। सो मजा आउँछ अब यसपछि म्याचेसहरू नेपालको अब सुरु हुनेछ त्यो हेर्नलाई। सो हजुरहरूको विचारमा चाहिँ एउटा म्याच हुँदा के कस्तो हुन्थ्यो, भएको राम्रो कि अहिले भएकै छैन त्यो नै राम्रो? हजुरहरूले आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।